अब तिनवटा अप्सनमा अध्ययन गरेको थियो। यो चाहिँ सबभन्दा लामो लेन्थ कहाँबाट नापिन्छ भनेर 1250सम्मको रनवे यहाँदेखि यहाँसम्म 1250सम्म आउने गरेर यो यसमा छ। यसमा चाहिँ 75 बिघा जति यो रातो एरिया आउँछ। त्यसपछि
त्यो रातो एरिया चाहिँ प्राइभेट हो।
हजुर प्राइभेट हो। जस्तै यसमा चाहिँ लेन्थ अलिक कम छ। यो अप्सन बी चाहिँ 990 मिटर ओभरअल आइरहेको थियो। यसमा सकेसम्म यो घरहरू धेरै यतापट्टि यो अप्सनमा घरहरू धेरै पर्यो, यहाँ यतापट्टि धेरै छ। घरहरू अलिक कम पर्ने गरेर हेर्दाखेरि सकेसम्म खोलातिर टिल्ट गर्दाखेरि यो स्थिति थियो। अप्सन सीमा जाँदाखेरि हामीलाई चाहिँ खास त्यो बेलाको म्यान्डेट टाइपको के भन्यो भने सकेसम्म गभर्मेन्ट ल्यान्ड पर्ने हिसाबले जग्गा अधिग्रहण कम गर्नु पर्यो भने अलि खर्च कम लाग्छ भनेर चाहिँ अध्ययन गरेर हेर्दाखेरि यस्तो सिनारियो देखिन्थ्यो। त यो गर्दाखेरि चाहिँ ओभरअल 970 मिटर मात्रै आउँथ्यो। यो भनेको चाहिँ हाम्रो ट्विन अटर जहाजहरूलाई मात्रै, ट्विन अटर अथवा लेट 410 यस्तो जहाजलाई मात्रै हुने गरेर हामीले बनाउन सक्थ्यौँ। अब छोटकरीमा मैले यो भने हजुरलाई। त्यसपछि अब यसको हामीले डिटेल सर्वे पनि गऱ्यौँ, हामीसँग सबै डाटाहरू पनि छ। सबभन्दा लामो अघि मैले हजुरलाई भनिहालेँ, सानो जहाजको लागि एयरपोर्ट बनाएर अहिले चाहिँ प्रतिफल नआउने हुनाले सकेसम्म ठुलो त्यो ठाउँमा कति बनाउन सकिँदो रहेछ भनेर अध्ययन गरिएको थियो त्यो बेलामा। त्यसको लागि हामीले यो 1250देखिको रनवे हो यो, यसलाई चाहिँ 1350सम्म इजिली बनाउन सकिने ठाउँ छ यहाँ। अब त्यो बेला हामीले ड्रोन सर्वे गरेका थियौँ। ड्रोन सर्वे गरेर हामीले हेर्दाखेरि त्यस अवस्था यस्तो थियो त्यो बेलामा। यो रङ्गशाला भयो,
भयो होला।
यो बाउन्ड्री चाहिँ हामीले यसरी छुट्याएका छौँ। यसमा डटभित्रको चाहिँ बाउन्ड्री हो, यो खोला भयो यतापट्टिको यसरी। अब लगभग त्यो बेलामा त्यति धेरै थिएन घरहरू। यहाँ छेउसम्म यसरी लगभग 1250 रनवे मिटर र 1250 हुने गरेर एयरपोर्ट बनाउँदा यति जग्गा आवश्यक पर्छ।
यो कहिलेतिरको सर्वे थियो सर?
यो 73-74 सालतिर हो।
ए अँ।
त्यो बेलामा चाहिँ कस्तो भने यो खोलातिर अब यो बिचमा रनवे हुँदाखेरि खोला साइडको पनि एयरपोर्टले नै युज गर्ने भन्ने हिसाबले नै गरिएको थियो। त्यही भएर अहिले यतापट्टि चाहिँ हामीलाई अलिकति बढी हामीले जग्गा राखेका थियौँ त्यो बेलामा सर्वे गर्दाखेरि। यो ठाउँमा जस्तै यो ठाउँमा एउटा खोलाको बिचमा मात्रै आउने भयो। फेरि यो सेटलमेन्ट चाहिँ खोलाको एउटा एन्डदेखि अर्को एन्डसम्म यसरी नै लानुपर्छ, बिचमा सेटलमेन्ट आउने भयो। त्यही भएर यो सेटलमेन्टलाई पनि अन्तै सारेर यहाँ चाहिँ यो एयरपोर्टले नै युज गर्ने भन्ने हिसाबको कुरा भएको थियो त्यो बेलामा। त्यो अनुसारले अध्ययन भएको हो यो। अब अहिले अलिकति गुगल अर्थमा हेर्दाखेरि यहाँ इन्टरनेट भएन,
इन्टरनेट त तलतिर हो कि कता हो?
लगभग मैले यहाँ प्लट गरेर हेर्दाखेरि अहिले अवस्था यस्तो देखिन्छ।
अहिले त व्यापक रूपमा छ। त्यतिखेर अहिले भर्खर नापेको चाहिँ यता माथिदेखि तल नापेको हो।
हजुर, माथि योसँग ठ्याक्क कम्पेयर गर्न सकिन्छ।
यसलाई जुम आउट गर्न सकिन्न, अलिक सानो।
सानो।
अनि तपाईँहरूको अप्सन थ्रीमा त अहिलेको जुन के अरे स्टेडियम छ त्यो पनि इन्क्लुड गर्नुभएको छ।
हजुर, त्यो पनि इन्क्लुड गरेको थियो
यो स्टेडियम पछि बनाएको छ होइन त?
त्यो बेलामा पनि थियो हजुर स्टेडियम।
ए
सरकारी जग्गा भए हिसाबले,
ए ए स्टेडियमलाई पनि इन्क्लुड गर्नुपर्ने थिएछ।
सरकारी जग्गा धेरै युज गर्ने हिसाबले हजुर इन्क्लुड सकेसम्म कम जग्गा लिँदाखेरि लिनलाई के गर्नुपर्छ भनेर चाहिँ हेर्दाखेरि हजुर, त्यो चाहिँ स्टेडियम।
त्यो येलोको त्यो चाहिँ रेक्टेङ्गल चाहिँ उस होइन त स्टेडियम।
हजुर हजुर।
हजुर, केही छ फर्दर
मोटामोटी यही नै हो। अब सबै एयरपोर्टको सबै फेसिलिटिजहरू बनाउँदाखेरि यो 1250 अप्सनमा लगभग त्यो बेलामा टेन्टेटिभ यो कट्ठाको 10देखि 20 लाखको हिसाब गरेको थियो जग्गा चाहिँ।
त्यतिखेर?
हजुर, त्यतिखेर लगभग 4 अर्बको हाराहारीमा कस्ट निकालेको थियो।
74तिर, 74तिर।
प्रिलिमिनरी कस्ट मात्रै हो यो। हजुर हजुर, एयरपोर्टको सबै फेसिलिटिजहरू बनाउँदाखेरि। अब सिभिल वर्क्स यसमा तल छ, यो कस्ट अफ सिभिल वर्कमा 1.5 अर्ब जति चाहिँ सिभिल वर्क्स गर्ने, लगभग 2.5 अर्ब भने यो जग्गा बाहेक।
अहिले चाहिँ त्यो यही अनुसार हेर्ने भने चाहिँ कति इन्क्रिज भयो होला त? 4 अर्ब 8 अर्ब।
जग्गाको हिसाबले त ठ्याक्क अहिले भन्न सकिन्न, किनभने त्यो महत्त्व निर्धारण कमिटीले अब बाटो छेउको भ्यालुएसन अर्कै हुन्छ, बाटो बाहिरको भ्यालु अर्कै हुन्छ। फेरि अहिले अब चलन चल्तीको मूल्य पनि भर्खरै बढ्यो।
बढ्यो।
त्यो बेलामा त त्यति थिएन घरहरू, हजुरले यहीँ पनि देख्न सक्नुहुन्छ, लगभग खाली नै थियो यो सबै।
त्यति त्यो चाहिँ त्यो ड्रोन हो यो।
हजुर, ड्रोनबाटै हामीले एरियल सर्वे गरेको।
ड्रोन कति सालमा आएको थियो, कति सालतिर थियो सर ड्रोनको सर्वे?
भर्खर हामीले सिभिल एभिएसनमा फर्स्ट एरियल सर्वे गरेकै हो। सिभिल एभिएसन धरानबाटै सुरु गरेको।
73तिर।
हजुर
त्यतिखेर हुन नसक्नुको मुख्य कारण चाहिँ सामाजिक कारण, जग्गा हामीले प्राप्त गर्न नसक्ने भन्ने के अरे ऊ भएन।
हजुर हजुर हजुर।
यहीको चरणसम्म पुगेको अवस्था हो। त्यो भने त अन्तिमै चरण जस्तो।
यो उतापट्टि डाँडाले गर्दा हुँदैन के के भन्ने कुरा त होइन।
यसमा एउटा चाहिँ one way take off landing मात्रै हुन्छ।
ए
उता डाँडा चाहिँ डाँडाबाट टेक अफ ल्यान्डिङ चाहिँ गर्दैन, वान वे मात्रै हुन्छ।
गर्दैन, वान वेबाट यताबाट वान वे।
वान वे हुँदाखेरि एउटा समस्या के हुन्छ भने इनकेस हावा बढ्यो, टेलविन्ड बढ्यो भने चाहिँ जहाजलाई अलिकति रनवे धेरै लामो चाहिन्छ, धकाल्छ जहाजलाई। टेलविन्ड बढ्यो, क्रसविन्ड बढ्यो भने चाहिँ वान वे मात्र हुँदाखेरि समस्या हुन्छ।
धरानमा त्यो खालको समस्याहरू चाहिँ छैन समस्या।
वान वे हुनु त आफ्नो लिमिटेसन छ।
अनि यो तपाईँहरूलाई पहिला जब सर्वे गर्नु 74 सालतिर बोलाएको थियो नि, त्यो चाहिँ को के अरे यतिले बोलाएको थियो कि या नेपाल?
होइन होइन, यतिले बोलाएको त होइन, हामीले त महानगरपालिकासँगै कोअर्डिनेट गरेर आएको त्यो बेलामा। उपमहानगरपालिका
यसको भनेपछि तपाईँहरूसँग डिटेल सर्वे सबै छ।
छ छ छ, सबै छ, मसँग सबै छ। डिटेलमा थप अध्ययन गर्नु पर्दैन। अब यो साइटमा चाहिँ पहिला र अहिलेको के के चेन्जेस रहेछ, अब यो त अझै 1 वर्ष 1.5 वर्ष अगाडिको हो यो, एकचोटि हेरेर अब आवश्यक मान्छे।
यहाँदेखि अल the way यहाँ तल नै जानुभएको रहेछ।
हजुर, त्यो बेलाको स्थिति अनुसार यो गरेको हो। अब अहिले चाहिँ अब यतापट्टिको सेटलमेन्ट एकदमै हाई भएको हिसाबले यसरी सार्न त सकिन्छ, कसरी उतालाई यहाँ ल्याउन सकिन्छ, थोरै क्षति कम गरिदिन सकिन्छ। तर अब एयरपोर्ट बनाउने भन्ने कुरो चाहिँ लङ टर्म सोच्नुपर्छ। लङ टर्म सोच्ने हो भने जग्गा चाहिँ लिनपर्छ बनाइ नै हालेपछि। एयरपोर्टको आफ्नै लिमिटेसन छ। कस्तो भने एयरपोर्टको अप्रोचमा 6-7 किलोमिटरसम्म र साइडमा 4 किलोमिटरसम्म अग्लो घरहरू बनाउन पाइँदैन।
पाएँ
45 मिटरभन्दा अग्लो बनाउन पाइँदैन।
45 मिटर भन्नु त थुप्रै
त्यसमा त हजुर 120 फिट भनौँ न हाराहारीमा, किनभने यो अलिक तल छ, अब हाम्रो बजार माथि छ,
होइन। यो चाहिँ डाँडा छ,
यो डाँडा छ। ए
यसको नामै के अरे डाँडा ढोका हो क्या।
ए हजुर
यो चाहिँ डाँडामाथि छ, डाँडामाथिको एउटा ऊ जस्तो हो क्या, समतल मैदान जस्तो हो। त्यो ओभरअल ऊ हेरौँ त कहाँसम्म रहेछ।
माथि त यसले चाहिँ अहिले माथि नै देखाइरहेको छ। यो रेलवे लाइन चाहिँ 313, रेलवे लाइन यहाँ छ, 316 छ, 309 अलिकति जति माथि आयो अलिकति माथि माथि रहेछ।
रेलवे कहाँनिर रेलवे
यो चाहिँ 373 छ। एयरपोर्ट बनिसकेपछि एयरपोर्टको चाहिँ हामीले आइकेओ स्ट्यान्डर्ड अनुसार चाहिँ मेन्टेन गर्नुपर्छ, अब्सटेकलहरू मेन्टेन गर्नुपर्छ भन्छ। त्यही भएर 4.5 मिटर।
हामीले लेन्थमा अहिलेको जस्तै जुन अहिले चलिराखेको प्लेनहरू अवतरण गर्ने, त्यसलाई उडाउने होइन को लागि लेन्थमा चाहिँ कति जति कति कति मिटर चाहिन्छ त्यो?
हजुर, यो ठाउँमा
1200 मिटर भन्नुभयो, 1200 मिटर त रनवे मात्र 42को लागि।
1200 मिटर चाहिँ एटिआर 42को लागि हो। हजुर, 72को केसमा चाहिँ त्यहाँ लगभग 1500-1600को हाराहारीमा आउँछ।
72 त्यसमा आउँदैन।
क्यालकुलेसन गरेर भन्नुपर्छ, किनभने धराउँछ कस्तो हुन्छ भने रनवे चाहिँ जति एलिभेसन बढ्यो त्यति नै रनवे लेन्थ बढी चाहिन्छ, किनभने जति एलिभेसन बढ्यो हाम्रो हावाको डेन्सिटी कम कम हुँदै जाने भएर जहाजलाई टेकअफ गर्नको लागि रनवे लेन्थ लामो चाहिन्छ। जति गर्मी भयो त्यति नै डेन्सिटी घट्छ, घनत्व घट्ने भए भएर रनवे लेन्थ अझै फेरि अझै बढाउँछ। त्यो भएको भएर थोरै क्यालकुलेसन गरेर हेर्नुपर्छ त्यो कुरा। लगभग मेरो हिसाबले 1500-1600को हाराहारीमा आउँछ होला। यो भनेको चाहिँ गर्मी समयमा पनि फुल लोडमा उडान अवतरण गर्नको लागि।
त्यो थर्ड अप्सनमा चाहिँ 42 सिटको भनेर गराएको रहेछ पहिला।
थर्ड अप्सनमा 42 आउँदैन यहाँ सर।
थर्ड अप्सन होइन,
त्यसमा भनेको
उनी आउँदैन
फर्स्ट रनवे।
सानो त्यो 18 सिटे जुन यिनी ट्विनेटर जहाज छ त्यो भर्टिकल जान्छ। 42 सिटेलाई चाहिँ 12
त्यो नौ जुन अहिले भन्दै हुनुहुन्छ नि 900 मिटरको रनवे,
हजुर, 900 मिटर।
त्यो चाहिँ ती ट्विनेटरहरूलाई, ट्विनेटर
त्यो चाहिँ किन?
ट्विन अटरहरूलाई अलिक सेफ हुन्छ, सेफ अपरेसन हुन्छ ट्विन अटर, डोनियर, लेट 14हरूलाई।
अनि डोनियर त्यही 16-17 सिट।
अनि त्यो थर्ड अप्सनमा चाहिँ के बनाउनु खोजेको?
थर्ड अप्सन चाहिँ सकेसम्म प्राइभेट जग्गाहरू कम लिएर,
होइन, लाइक थर्ड अप्सन चाहिँ कति हो त्यो के अरे 900 मिटरकै हो?
हजुर 900 मिटरसम्म आउने रहेछ त्यसरी जग्गा लिँदा भनेर।
त्यो चाहिँ कति सिटको हो?
18।
18 मात्रै।
जुन एनएसीसँग अहिले एउटा जहाज छ अनि तारासँग दुईवटा, जुन लुक्ला अनि उता रारा हुम्ला सिमीकोट जाने तिनी सबै छोटो रनवे हो, यही 500 700 900सम्मका त्यहीभित्र अपरेट गर्ने हो।
त्यतातिर जाने हो।
त्यो भनेको सबै यिनी ट्विनेटर र डोनियर अनि लेक यिनी मात्रै हुन्छ। त्यो भनेको सबै 17 सिट
कतिवटा जहाज छन् अहिले? 17 सिट त उता विराटनगर त आउँदैन होला।
आउँदैन। तिनी भनेको अहिलेसम्म लुक्ला रामेछाप, रामेछाप लुक्ला त्यही गर्दा दिने हो उसको सिजनको बेलामा। अनि अलिअलि अहिले चाहिँ अब अफ सिजन होला टुरिस्टको, त्यसपछि काठमाडौँबाट अलिअलि अपरेट गर्छ लुक्लाको लागि। अरू भनेको नेपालगञ्जबाट माथि डोल्पा, डोल्पा पनि छोटो जुफाले पनि त्यस्तै छोटो हो, अनि सिमीकोट, मुगु अनि यिनी यिनी गर्ने हो, सबै छोटो ठाउँमा। अनि त्यही 17-18 जना। त्यही भएर त्यहाँनिर उनीहरूको जुन प्यासेन्जर सेड्युल फ्लाइट गरेर नसक्ने हुनाले त्यहाँको जुन जहाजको समस्या आइरहेको छ अहिलेसम्म, चार्टर गरेर जसले अलिक पैसा तिर्छ तिनीहरूको मात्रै चार्टर फ्लाइटबाट मात्रै त्यहाँ सञ्चालन भएको छन् अहिलेसम्म हेर्दा। अनि सेड्युल फ्लाइट चाहिँ एकदम एउटो दुइटो हालेर अरू सबै चार्टरतिर अवस्था छ। त्यसरी मात्रै त्यो भाइबल हुन्छ, नत्र भने जस्तै अब अरू विभिन्न विमानस्थल छन्, ती विमानस्थलमा हप्तामा एउटा राखिदिने, त्यो पनि नहुने अवस्था चाहिँ त्यही भएर त्यहाँ चार्टर हुँदैन। चार्टर नभएपछि सेड्युल फ्लाइटमा उनीहरूको कस्ट रिकभरी हुँदैन अनि उनी जाँदैन। नत्र त देशको भएका त्यत्रो एयरपोर्टहरूमा 54वटा एयरपोर्टमा जम्मा 20-30वटा एयरपोर्ट मात्रै चल्नुमा, त्यसमा पहाडी मुलुकका त जहाँ गाडीले जोडिएको छैन भनौँ अप्ठ्यारो छ, त्यहाँ मात्रै अहिले चार्टर फ्लाइटहरू अनि एक दुईवटा सेड्युल गरेर चार्टर गरेको अवस्था छ। त्यो सानो अवस्था जहाजै फेरि कम छ, छोटो छ। तारासँग अहिले दुईवटा मात्रै छ, ट्विनेटर छ।
जहाज छ, अनि यता सीतासँग चाहिँ दुईवटा डोनियर छ अनि एनएसीसँग चाहिँ एउटा मात्रै विमान छ, त्यही पनि 72 सानो
सानो जहाजलाई त्यस्तो ठाउँमा अलिकति के हो कि फेरि लङ
लङ डिस्टेन्स गर्छ।
जम्प चाहिँ प्यासेन्जरलाई धेरै भार पर्छ।
त्यो हरियो मार्किङ गरेको एरिया चाहिँ के हो?
त्यो सरकारी जग्गा पब्लिक ल्यान्ड।
रातो चाहिँ के हो?
रातो चाहिँ नम्बरी जग्गा, बालबगैँचा भन्छ।
अहिलेको स्थितिमा चाहिँ जुन अव्यवस्थित बस्ती बसेको छ नि, सुकुम्बासी बस्ती, त्यो चाहिँ कुन इलाकामा पर्यो?
त्यो लगभग यहाँ पनि छ जस्तो लाग्छ मलाई, ठ्याक्क त्यो नयाँ
रातोमा पनि बसेको छ कि के हो? खोला उता सरे। यो कति सालतिरको हो सर ड्रइङ पिक्चर?
यो त अलि अगाडि नै हो, 74भन्दा अगाडि हो।
खोला अहिले उता सरेर होला, त्यो निकै ठुलो त्यहाँनिर ग्याप छ अहिले।
हजुर, अहिले यसो हेर्दाखेरि यो ठाउँमा खोला आइसकेको रहेछ।
ठिकै छ सर, मलाई एकदम के अरे क्लियर पिक्चर दिनुभयो यहाँले, के के भइरहेछ भन्ने कुरा। अहिले प्लेन चल्दै गरेको चाहिँ 72 सिटको हो, लेटेस्ट चाहिँ।
हजुर
42 वाला पनि छैन सर?
हजुर, 42 बुद्धसँग छ एउटा दुइटा, एउटा मात्रै छ छैन, दुईवटा छ।
42 वाला।
त्यसले भरतपुर गर्छ अहिले, त्यहाँ बाह्र 100 किलोमिटर रनवे भएर त्यहाँ अर्को 72 गर्न सक्दैन। त्यसले गर्दा त्यो पनि पुरानो भइसक्यो हुनाले अब हटाउने फेज आउट गर्नेमा छ। त्यही भएर चितवनको पनि त्यहाँको त्यो आर्मीको उहरू सफा एकदमै समस्या भइरहेछ यो बढाउनको लागि। त्यही भएर अहिलेसम्म चितवनमा पनि 42भन्दा अर्को जान सकेको अवस्था छैन। त्यसले गर्दा त्यो डेमा मात्र फ्लाइट हुन्छ, डाइरेक्ट नाइटमा फ्लाइट हुन सक्दैन। 72हरू पनि त्यहाँ जाने क्षमता
भरतपुर अब छिटै एटिआर 72 चलाउनुको लागि नेपाल आर्मीसँग एमओयु गर्ने क्रममा छ, अध्ययन भइरहेको छ एकदम तीव्र।
यो जुन छ तपाईँको, यो त ऊ मात्रै भएन त, के अरे कि तपाईँको डिटिआर जुन बनेको छ त्यो यसमा तपाईँको चाहिँ नि लङ्गिच्युड र ल्याटिच्युडको इन्टरसेक्सन पोइन्ट पनि हुन्छ कि यता त्यता सर्न सक्छ? सर्न सक्ने सम्भावना हुन्छ या त्यो किल्ला गाडेको छ?
यसमा अहिले किल्ला गाडेको जस्तो हुँदैन, किल्ला गाडेको जस्तो यो अहिले खास हामीले हेर्न खोजेको त्यो बेलामा प्रोसेस अगाडि बढेको भए यही अनुसार बढाउने सल्लाह भएको थियो त्यो बेलामा।
अहिले अर्को किसिमले हेर्न सकिन्छ।
अब अहिले चाहिँ अब साइट कन्डिसन अनुसार के कसो छ हेर्न सकिन्छ, त्यही नै हेर्न खोजेको खास चाहिँ। किनभने अब 10 वर्ष अगाडि, 8-10 वर्ष अगाडि अध्ययन गरेको र अहिलेका सिचुएसन फरक छ, भोलिको
तपाईँहरू कति दिनको लागि हो सर यहाँ, कति दिनको लागि आउनुभयो?
हुनसक्छ अझै राम्रो। हामी त आज र भोलिमा लगभग हामीलाई समस्या
आवश्यकता अनुसार जति पनि उ गर्न सकियो।
मोस्ट प्रोबब्ली यसलाई हामीले भोलि गर्नुपर्छ होला, तपाईँहरू लन्चमा आउनुहोस्।
छैन।
मैले पनि यसो बुझेँ, अब म तुरन्त क्यालकुलेट गर्छु ड्रइङ टाइम। भोलि म यहाँलाई फोन गर्छु। सर चियाहरू बन्यो सरहरूलाई
हुन्छ,
है? अनि।